ल, यति भइसकेपछि अब हामी सुरु गर्दा हुन्छ। हामी कहाँसम्म पुगेका छौँ भन्ने कुरो हो। तिमीहरूको सिडी सेक्सन भनेपछि हामी धेरै टाढा पुगेका छैनौँ। कहाँ छ यार? Where is the bookie? Bookie, bookie कहाँ छ? एकैछिन ल, म बुक यता कसले उठाइदिएछ फेरि। ल, अलिकति पछि राखौँ यसलाई। दुई दया, कुछ तो गडबड नहीं। समुद्रमा स्विमिङ गर्न गएको होला सुन्दर। Very good. आज सर साह्रै ह्यान्डसम देख्नु भएको छ, धन्यवाद है। सर्वेयर हो आज। ओके, ल सुरु गरिहालौँ। सर्वेयरको बारेमा बडा कमालको कुरो गर्नुपर्छ आज। सर्वेयर कहाँ छ अरे? ल, सबैजनाले 4.2 सर्वेयर भन्ने टपिक खोल है। सर्वेयर भन्ने टपिक खोल। तपाईँको त कपाल छ है, मेरो कपाल छ मतलब के भन्छ दिपकले? के भनेको कपाल छ है भने। ल, सर्वेयर भन्ने टपिकमा जाउँ है। अब बाँकी कुरा पछि गरौँ होला। के त्यस पछाडि के गर्नु सरले? विग लाउँछ? ल, सर्वेयर भनेको हो रे। सर्वेयर भनेको एक्सिडेन्ट भयो भने स्पोटमा जाने, एक्सिडेन्ट भएको ठाउँमा जाने अनि क्यालकुलेसन गर्ने। एक्सिडेन्ट भएको भए पछाडि यो कति लस भयो भनेर हेर्ने, क्यालकुलेसन गर्ने होइन। जस्तो बस एक्सिडेन्ट भयो, बसको झ्याल ढोका सिसाहरू यताउता फुटेछ, कुच्चिएछ, के के भएछ। अब त्यसलाई पुरानै कन्डिसनमा ल्याउनलाई कति खर्च लाग्छ होला, त्यसलाई चाहिँ लस भन्छ हामी। त्यो लसको क्यालकुलेसन गरिदिनु भयो। ओके, सो यो लस क्यालकुलेसन गर्ने अनि रिपोर्ट बनाउने, अनि त्यो रिपोर्ट चाहिँ हाम्रो के अरे इन्सुररलाई दिने, यो काम गर्छ सर्वेयरले। सर्वेयर भएन भने फेरि बडा गाह्रो हुन्छ। सर्वेयरले हुन त सर्वेयर नन लाइफ इन्सुरेन्समा काम आउँछ, लाइफ इन्सुरेन्समा त्यस्तो हुँदैन। मान्छे मऱ्यो, अब त्यसमा के गरेर लस क्यालकुलेसन हुन्छ र? लाइफमा चाहिँ तिम्रो डाइरेक्टली सम एस्योर्ड अमाउन्ट पे गरिन्छ। लस क्यालकुलेसन हुने भनेको नन लाइफमा हो। नन लाइफमा सबभन्दा पहिले त इन्सुरेन्स कम्पनीलाई क्लेम गर्न जान्छ इन्स्योर्ड होइन। इन्स्योर्डले गएर ल मेरो चाहिँ लस भयो, पैसा दिनु पर्यो भन्छ। उसले भनेपछि उसको त्यो खबर आउँदा बित्तिकै तुरुन्तै इन्सुरेन्स कम्पनीले एकजना सर्वेयरलाई स्पोटमा गएर, तिमीहरूले म्युट गरेर, सबैले आफ्नो म्युट गरेर, डिस्टर्बेन्स आइरहेछ, त्यति गर्दा बित्तिकै सबैले के अरे इन्सुररले एकजना सर्वेयरलाई चाहिँ अपोइन्ट गरेर स्पोटमा पठाइहाल्छ। सर्वेयर जान्छ अनि त्यस पछाडि त्यहाँ हेर्छ, अनि त्यो कति लस भयो भनेर यसो अनुमान लगाउँछ।
अनि यति जति लस हुनुपर्ने मार्केट भ्यालु अनुसार होइन, पुरानो नयाँ सामानको मार्केट भ्यालु अनुसार चाहिँ त्यसको क्यालकुलेसन गर्छ। क्यालकुलेसन गरेपछि त्यो रिपोर्ट जुन हुन्छ त्यो रिपोर्ट चाहिँ दुवैलाई दिन्छ, इन्सुररलाई पनि दिन्छ, इन्स्योर्डलाई पनि दिन्छ, अनि ताकि दुइटालाई थाहा होस् होइन। अब यहाँनिर अब इन्सुररले पेमेन्ट गर्नुपर्छ। अब त्यसरी रिपोर्ट आएको 35 दिनभित्र लगभग होइन, ठ्याक्कै यति 35 दिनै भन्ने त छैन, तर एभरेजमा 35 दिन भन्छ लले। त्यो भनेको 35 दिनभन्दा धेरै पनि हुनसक्छ, त कम पनि हुनसक्छ। त्यो कारणले 35 दिनभित्र चाहिँ इन्सुरेन्स कम्पनीले पैसा पे गरिसक्नुपर्छ। तर फेरि इन्स्योर्डलाई चित्त नबुझ्या पनि हुनसक्छ। अब इन्स्योर्डलाई चित्त बुझेन भने उसले पठाएको रिपोर्टमा भएको अमाउन्टलाई चाहिँ त्यो इन्स्योर्डले चाहिँ धेरै कम हो भनेर भन्यो, बिमितले चाहिँ धेरै कम हो भनेर भन्यो भने त्यस्तो अवस्थामा बिमितले फेरि इन्सुरेन्स कम्पनीले यो भएन, यो गडबड भयो, मलाई चाहिँ अर्को अमाउन्ट चाहिन्छ भनेर भन्न सक्छ। बिमित फेरि त्यस्तो त्यो कुरालाई लगेर इन्सुरेन्स बोर्डका पनि जान सक्छ, बिमा समितिका जान सक्छ। बिमा समितिले फेरि क्वेसन सोध्छ, दुवैलाई क्वेसन सोध्छ, यो कसरी क्यालकुलेसन भयो एक्चुली भनिदिनुहोस् न भनेर। विशेष गरी त्यो बिमा गर्ने संस्था या इन्सुररलाई सोध्छ। बिमा गर्ने संस्थाले हामीले यो हिसाबले क्यालकुलेट गरेको, सर्भेले यसरी यो यो कुरा हेर्नुभयो, अथवा जस्तो के के कुरा फुटेको थियो, यो यो कुरा फुटेको थियो या बिग्रेको थियो, यसको त्यति बेला यो गाडी यति पुरानो हो, त्यति बेला यो पुरानो सामानको भ्यालु चाहिँ यति होला भनेर एउटा अनुमान होइन, मार्केट भ्यालु रिसर्च गरिकन गरेको अनुमान हुन्छ। त्यो अनुमानले चाहिँ लस क्यालकुलेसन गर्न सजिलो बनाउने भयो। यसरी क्यालकुलेट गरिएको भनेर क्यालकुलेसन देखाउने होइन। जस्तो तिमीले पनि ट्याक्सको क्यालकुलेसन कसरी भयो भनेर ट्याक्सको क्यालकुलेसन बनाएर रिपोर्ट गर्छौ ट्याक्स अफिसमा, त्यस्तै गरी यहाँ उसले चाहिँ रिपोर्ट बनाएर दिएको हुन्छ, त्यही रिपोर्टको आधारमा लस पेमेन्ट हुने हो। त्यो रिपोर्टमा त्यो क्यालकुलेसन कसरी भएर छ, कुन कुन कुरालाई कुन कुन फ्याक्टरलाई इन्क्लुड गरेर कुन कुन फ्याक्टरलाई इन्क्लुड नगरिकन क्यालकुलेसन भएर छ भन्ने कुरा चाहिँ एनालाइसिस भइरहन्छ है। न त्यस पछाडि चाहिँ अब इन्सुरेन्स बोर्डसम्म पनि कुरा गइसक्यो भने त्यस पछाडि बोर्डले एउटा निर्णय लिएला, बोर्डले भन्ला क्यालकुलेसन गर्नुहोस् फेरि भन्ला, या बोर्डले चाहिँ इन्सुररले भनेको कुरा ठिक हो भन्ला। बोर्डले दुवै पक्षको कुरा सुनेर कुनै एकजना पक्षको तर्फबाट चाहिँ बोल्ने हो। त्यही अनुसारले फेरि कसले अब चाहिँ त्यो कुरा चित्त बुझ्यो कि बुझेन भन्ने हिसाबले फेरि अगाडि बढ्छ। दुवै पार्टीको चित्त बुझ्नुपर्छ भन्ने पनि छैन, तर कतै न कतै कुनै न कुनै ठाउँमा गएर हामीले ठिकै छ भनेर कम्प्रोमाइज गर्छ। कोर्टले भन्यो भने कोर्टमा मुद्दा पुगेको छ सपोज, भनेपछि एकजना पार्टी रुस छ, अर्को पार्टी चाहिँ त्योभन्दा लोवर अफिसले गरेको डिसिजनमाथि खुसी छ, त्यही भएर त कोर्टसम्म कुरा पुग्यो। अब कोर्टले एउटा कुरा गर्ला, त्यो कोर्टले गरेको कुरा त फेरि दुवै पार्टीलाई चित्त बुझ्नुपर्छ भन्ने त छैन, नत्र भने लडाइँ नै हुँदैन थियो, राइट? ओके, सो तर कोर्टले भनिसकेपछि एउटा पार्टी धेरै खुसी हुने, अर्को पार्टी अलि कम खुसी हुने हुन्छ, तर कोर्टले भनेको कुरा चाहिँ मान्नै पर्छ। त्यो कारणले गर्दाखेरि it is not necessary that both party will be happy on the court decision. त्यो कुरा चाहिँ हामी अलिकति यो अलग तरिकाले लिएर आउँछ कि मान्छेले कोर्टले भनेपछि त दुवैजना खुसी हुन्छन् होला, त्यस्तो होइन, होइन? कोर्टले भनेपछि चाहिँ मान्नुपर्ने चाहिँ हुन्छ, अब्लिगेटरी चाहिँ हुन्छ, दुवैजना खुसी चाहिँ हुनुपर्छ भन्ने छैन है। यो कुरा चाहिँ दिमागमा राखेर चल्ने। ल, अब म सर्वेयरकै बारेमा कुरा गरेँ। सर्वेयर हुनको लागि एकजना पहिले त इन्डिभिजुअल हुनुपर्छ। इन्डिभिजुअल, यहाँ चाहिँ कम्पनी होइन, इन्डिभिजुअल है। एजेन्ट चाहिँ कम्पनी पनि हुन सक्थ्यो, सर्वेयर चाहिँ इन्डिभिजुअल हुनुपर्छ र उसँग क्वालिफिकेसनको लागि धेरै राम्रो एक्सपिरियन्स हुन जरुरी छ, अनि या पढे लेखेको हुन जरुरी छ। जस्तो सिए सर्वेयर बन्न सक्छ, ब्याचलर इन इन्जिनियरिङ जसले चाहिँ बिई गरेको छ त्यो सर्वेयर हुनसक्छ, जसले इन्सुरेन्स इन्स्टिट्युटमा गएर ब्याचलर गरेको छ, मतलब इन्सुरेन्स विधा नै पढेर, कमर्स पढेर हुँदैन, इन्सुरेन्स नै सब्जेक्ट लिएर पढेको छ, त्यो व्यक्ति चाहिँ ब्याचलर गरेको व्यक्ति चाहिँ सर्वेयर हुनसक्छ। अथवा यदि तलका क्वालिफिकेसन पढे लेखेको छैन भने, अथवा यो ठ्याक्कै स्पेसिफिक स्पेसलिटीमा गएर पढेको छैन भने उसले चाहिँ यदि 10 वर्षको एक्सपिरियन्स भन्छ, 10 वर्षको यो चाहिँ इन्सुरेन्स बिजनेसमा एक्सपिरियन्स लिएको छ भने एज अ अफिसर लेभल भनेर भन्छ, अफिसर लेभल 10 वर्षको एक्सपिरियन्स लिएको छ भने उसले चाहिँ यो बन्न पाउँछ, सर्वे बन्न पाउँछ भन्ने कुरा भएको छ। यसरी चारवटा क्वालिफिकेसनका कुराहरू हामीले यहाँ पढ्न पाउँछौँ। क्वालिफिकेसन कुरा रुल 28 मा दिएको छ। रुल 28 मा जानुभन्दा पहिले म माथिबाटै सुरु गरेँ। Section 30 capital A subsection 1, register गर्नको लागि आफूलाई सर्वेयरको रूपमा you must first apply, होइन? यो बडा सिम्पल छ। बोर्डलाई गएर आफ्नो चाहिँ एउटा एप्लिकेसन फर्म र पैसा दिने, अनि त्यस पछाडि चाहिँ बोर्डले आवश्यक अरू डकुमेन्ट्स माग्न सक्छ, क्वालिफिकेसन सोध्न सक्छ, बोर्डलाई ठिक हो जस्तो लाग्यो भने 30A(2) मा लेखेको छ। 30A(2) मा चाहिँ बोर्डले इन्क्वायरी गर्छ, अब तिम्रो एप्लिकेसन र डकुमेन्टमाथि इन्भेस्टिगेट गर्छ, सबै कुरा ठिक हो जस्तो लाग्छ भने तिमीलाई लाइसेन्स दिन्छ, ठिक होइन जस्तो लाग्छ भने तिमीलाई लाइसेन्स नदिने भन्ने कुराको नोटिस दिन्छ र त्यसमा कारण पनि लेखेर दिन्छ। एउटा हुन्छ लाइसेन्स दिने, अर्को हुन्छ लाइसेन्स नदिने। लाइसेन्स दियो भने त लाइसेन्स चाहिँ आइहाल्यो, त्यसमा टर्म्स एन्ड कन्डिसन्स पनि हुन सक्ने भए। तर लाइसेन्स दिएन भने चाहिँ किन नदिएको लाइसेन्स, त्यसको रिजन पनि दिनुपर्छ है। ओके, न यही सेक्सन 30A 1 र 2 का कुरा गरेँ। अब रुलतिर जाउँ। रुल 28, 28A र रुल 27(2) भनेर यहाँ तिनवटा चारवटा रुल दिएको छ। रुलमा मैले अघि भनिहालेँ क्वालिफिकेसन सबभन्दा पहिलो रुल, रुल 28। क्वालिफिकेसनमा कुरा गर्दाखेरि पहिलो त क्वालिफिकेसन यहाँ लेखेको छ having gain at least 10 years of experience भन्छ, त्यो पनि अफिसर लेभलमा ख्याल गर्ने, त्यही भएर तिमीहरूले अन्डरलाइन गर्नुपर्छ होल्डिङ एन अफिसर लेभल भनेर है। अफिसर लेभल भनेको एउटा अधिकृत पद, त्योभन्दा पनि म्यानेजमेन्ट ट्रेनिङ या ट्रेनिङको रूपमा या त्यस्तो खालको हुन भएन। त्यो अफिसर लेभल या त्योभन्दा माथि सिनियर पोस्टहरूमा चाहिँ काम गर्यो, 10 वर्षसम्म काम गर्यो भने त्यति बेला मात्रै चाहिँ ऊ एक्सपिरियन्स होल्डर मानिन्छ र सर्वेयर बन्नको लागि क्वालिफाई हुन्छ। अनि अर्को कुरा, या त उसले ब्याचलर इन्जिनियरिङ गरेको हुनु पर्यो है, इन्जिनियरिङ जुनसुकै सब्जेक्टबाट गर्दा पनि हुन्छ। त्यस पछाडि तिमीले सर्वेयर कुन, जस्तो तिमीले सिभिल इन्जिनियरिङ गरेछौ भने तिमीले कन्स्ट्रक्सन लसहरूलाई क्यालकुलेट गर्न सक्छौ होइन। तिमीले चाहिँ अब अटोमोटिभ इन्जिनियरिङ गरेछौ भने तिमीले भेहिकल्स प्लेन्सहरूको क्यालकुलेसन या तिनीहरूमा भएको लसहरूलाई क्यालकुलेट गर्न सक्छौ। त्यही भएर इन्जिनियरको बडा स्पेसिफिक भूमिका छ हेर है। अब यस्तो त सिभिल इन्जिनियरिङ गरेको मान्छेले अब प्लेन पड्क्यो, अब त्यसको एनालाइसिस गर्न सायद नसक्ला, तर त्यस्तो फिल्डमा फेरि उसलाई पठाइदिएन। अरू सर्वेयर एउटा मात्रै हुँदैन नि त, थुप्रै अरू सर्वेयरहरू पनि हुन्छ। सो स्पेसिफिक लसलाई, स्पेसिफिक बिजनेसलाई क्यालकुलेट गरेर बस्न सक्नुहुन्छ होइन। अब सिएहरूले बिजनेस लसको क्यालकुलेसन गर्न सक्लान् होइन, कुनै स्टकको लसको क्यालकुलेसन गर्न सक्लान् है। बायोलोजिकल इन्जिनियरिङ पनि हुन्छ, बायोलोजिकल लस पनि होला होइन। ओके, सो अनि त्यस पछाडि चाहिँ लास्टमा एउटा कुरा के लेखेको छ भन्दा नोटको रूपमा त्यहाँ लेखेको छ, before obtaining certificate of surveyor should have participated and completed the surveyor training conducted by board भन्छ। It is very important. पढ्दैमा हुँदैन, पढिसके पछाडि तिमीले चाहिँ सर्वेयरको ट्रेनिङ चाहिँ लिनुपर्छ हेर। सर्वेयर बनाउनलाई कसरी क्यालकुलेसन गर्ने, कसरी भ्यालुएसन गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो नि त। हो त्यो टेक्निक, इन्सुरेन्स बिजनेसमा के टेक्निक युज हुन्छ त्यो टेक्निक चाहिँ थाहा पाउनको लागि ट्रेनिङ लिन जरुरी छ। पढ्दैमा तिमी बन्न पाउँदैन, सिए बन्दैमा म चाहिँ सर्वेयर हुँदैन, सर्वेयरको ट्रेनिङ लियो भने मात्रै म सर्वेयर बन्ने हो। This is very important. CA त सबै हुन्छन् तर सबै सिए सर्वेयर हुँदैनन् है। ओके, त्यसको लागि के गर्नु पर्यो त? सर्वेयर बन्नको लागि चाहिने आवश्यक ट्रेनिङ लिनु पर्यो, एप्लिकेसन दिनु पर्यो, लाइसेन्स लिनु पर्यो है त। Okay, now next one, classification of surveyor. This is very important. नेपालमा आरएहरूको क्लासिफिकेसन जस्तै सर्वेयरको पनि क्लासिफिकेसन छ। सर्वेयरको एक्सपिरियन्सको आधारमा सर्वेयरको क्लासिफिकेसन छ। 5 वर्षसम्म एक्सपिरियन्स भएको सर्वेयरलाई हामी डी क्लास भन्छौँ, 5 देखि 10 वर्षलाई सी भन्छौँ, 10 देखि 15लाई बी भन्छौँ र 15 देखि माथिलाई ए भन्छौँ। यसरी एबिसिडी गरेर चारवटा क्लास छ। सबभन्दा धेरै एक्सपिरियन्स होल्ड गर्ने ए र सबैभन्दा कम 0 एक्सपिरियन्स भए पनि त्यसलाई डी भनिन्छ। भर्खर भर्खर सर्वेयर बनेको मान्छेलाई, जो भर्खर सिए भयो, सिए भएर सर्वेयर बन्यो भने न उसले चाहिँ डी क्लासको सर्वेयरको लाइसेन्स पाएर आउँछ। सर त्यो एक्सिडेन्ट हुँदाखेरि त सर्वेयर नआएर त्यो सर्वेयरले नै पठाएको मान्छे हुनसक्छ या इन्सुरेन्स कम्पनीले पठाएको मान्छे हुनसक्छ। त्यस्तो अवस्थामा सर्वेयरलाई इन्फर्मेसन जाओस् भनेर त्यहाँ आएर फोटो खिचेर पठाउने काम चाहिँ गर्छन्। त्यो फोटोकै आधारमा चाहिँ, किन भन्दा सर्वेयरलाई आउन ढिलो हुनसक्छ, त्यो कारणले गर्दाखेरि छिटो जो फ्री छ, लोवर लेभलका स्टाफहरू धेरै फ्री हुन्छन्, उनीहरूलाई छिटो पठाइदिएर उनीहरूले चाहिँ फोटोसोटो खिच्न भ्यायो भने पछि त्यसलाई चाहिँ यस्तो गरेर डिस्टोर्ट गर्न पाइएन नि त। एक्सिडेन्ट हुँदाखेरि कति लस थियो, कुन अवस्थामा थियो, त्यो त हेर्न सकियो। सर्वेयरलाई जान समय लाग्ला होइन, एक दुई दिन लाग्ला। त्यो एक दुई दिनमा फेरि ट्याम्परिङ भन्छ कि, ट्याम्परिङ अफ एभिडेन्स भनेको एभिडेन्स हिनामिना हुने, यताउता हुने, धेरै लस गराइदिने होइन। त्यही भएर तुरन्तै एकजना मान्छे लगेर फोटोसोटो खिच्न लाउने, त्यही फोटोकै आधारमा क्यालकुलेसन हुनसक्छ भने पनि ठिक छ। अदरवाइज भिजिटै गर्नु पऱ्यो भने पनि कमसेकम हामीसँग एक्सिडेन्ट हुँदाखेरि कस्तो अवस्था थियो त्यो लस क्यालकुलेसन गर्न सक्ने एभिडेन्स त भयो नि त। त्यो कारणले गर्दाखेरि सुरुमा चाहिँ फोटो खिच्न चाहिँ पठाइन्छ, so that there would be no tampering of evidence भन्छ। ट्याम्परिङ भनेको एभिडेन्सलाई के भन्छ, नष्ट गर्ने, एभिडेन्स नष्ट गर्ने खालको काम हुनु भयो है त। बुझ्यो सर, त्यो एक्सिडेन्ट हुँदाखेरि त सर्वेयर नआएर, ओके सर, सर्वेयरलाई इन्सुररको इम्प्लोइ भन्न पाइन्छ कि पाइँदैन? पाइन्छ। सर्वेयर इन्सुररको इम्प्लोइको रूपमा पनि काम गर्ने हुन्छ है। ओके, दुइटै तरिकाका सर्वेयर हुन्छन्, इम्प्लोइ पनि हुनसक्छ, इन्डिपेन्डेन्टली सर्वेयरको रूपमा काम गर्ने सिए पनि हुनसक्छ। सो इम्प्लोइलाई पनि पठाउन पाइन्छ सर्वेयरको रूपमा, अर्को छुट्टै व्यक्तिलाई पनि पठाउन पाइन्छ। तर सर्वेयरको रूपमा पठाउने व्यक्तिसँग त्यो हैसियत चाहिँ हुनुपर्छ, क्वालिफिकेसन हुनुपर्छ, लाइसेन्स हुनुपर्छ है। सिम्पल टर्ममा लाइसेन्स होल्डर इम्प्लोइ बन्न पाउँछ कि पाउँदैन is the question. Licence holder जसले चाहिँ सर्वेयरको लाइसेन्स ल्याएको छ, he can also be the employee of the organization है। न अब यसरी पाँचवटा क्लास सामान्य छ, यसमा धेरै त खासै छैन, तिमीहरूलाई याद गर्नुपर्छ। 0 to 5, 5 to 10, 10 to 15 and above 15 गरेर एबिसिडी क्लासका सर्वेयरहरू हामीले बजारमा भेट्छौँ। अब क्वेसन के छ, रजिस्ट्रेसन, रिन्युअल र ढिलाइ हुँदाखेरि तिर्नुपर्ने फिसको कुरा। बाइकको इन्सुरेन्स गरे हो, एक्सिडेन्ट भयो र जम्मा अगाडिको मिरर मात्र फुट्यो, 500ले हुने हैछ भने सानो अमाउन्ट भनेर क्लेम दिन्न भन्छ किन? ओ एक्ज्याक्टली, सानो अमाउन्टलाई चाहिँ क्लेम दिँदैन। किन दिँदैन भन्दाखेरि इन्सुरेन्स कम्पनीको क्लेम पेमेन्ट गर्नको लागि जुन क्यालकुलेसन गर्ने खर्च छ त्यो खर्च तिम्रो क्लेम भन्दा पनि धेरै हुने भयो भने त्यो ननसेन्स कुरा हो है। 500 1000 रुपियाँ तिमीले आरामले आफ्नै जेबबाट चाहिँ उठाउनुपर्छ। त्यस्तो सानो एक्सिडेन्टहरूको लागि इन्सुरेन्स गरिँदैन है। इन्सुरेन्सको मेन मकसद हो तिमीलाई चाहिँ फाइनेन्सियल बर्डन नआओस् भनेर गर्ने, र 500 1000 रुपियाँलाई कसैको फाइनेन्सियल बर्डन मानिँदैन। त्यो कारणले गर्दाखेरि इन्सुरेन्स कम्पनीले त्यसलाई आफ्नो कन्सिडरेसनमै लिँदैन है त। भेरी गुड क्वेसन दो। एक्ज्याक्टली, पोलिसीमा लेखेको, कन्ट्र्याक्ट पेपरमै लेखेको हुन्छ यतिसम्मको लसलाई हामी चाहिँ इन्टरटेन गर्छौँ, योभन्दा मुनिको जस्तो 5000को लसलाई हामी इन्टरटेन गर्छौँ, 5000भन्दा कम लस रहेछ भने will not entertain that, that should be spend from your pocket भनेर लेखेको हुन्छ। गुड क्वेसन है। ल, अब हामी रजिस्ट्रेसनको कुरा गर्दाखेरि एबिसिडी क्लासका सर्वेयरहरूको रजिस्ट्रेसन चाहिँ फिस छ यिनीहरूको अलग अलग 12,000, 9,000, 7,000 र 5,000 छ। यो तिमीहरूले याद गर्नुपर्छ। र ठ्याक्कै यही अमाउन्ट फेरि रिन्युअलको लागि पनि काम हरेक वर्ष तिर्नुपर्छ रिन्युअलको रूपमा। सो सबै यो डिफ्रेन्ट डिफ्रेन्ट क्लासको लागि रजिस्ट्रेसन र रिन्युअल फिस अलग अलग हुने हुन्छ। सर, बाइक चोरीको केसमा फुल पेमेन्ट हुन्छ? फुल पेमेन्ट भन्ने बाइक चोरीको केसमा थेफ्ट इन्सुरेन्स गरेर छ भने फुल पेमेन्ट हुन्छ है। एकजना प्रवेश पोखरेल जुनियर अरे, ओके है त। फुल पेमेन्ट हुन्छ, तर फुल पेमेन्ट कन्ट्र्याक्टमा यस्तो हुन्छ, तिम्रो चाहिँ टोटल बाइकको भ्यालुएसन गरिसकेर आइसकेको 80% हामी पे गर्छौँ भन्छन्, त्यो कन्ट्र्याक्टमा लेख्दा हुन्छ। त्यसलाई फुल पेमेन्ट भन्ने कि के भन्ने, जति तिनीहरूले तिर्छ भने त्यति नै तिर्छ, 70% भन्छन्। हो, त्यो कन्ट्र्याक्टमै हुन्छ त, पढ्नुपर्छ त्यसलाई। चोरीको केसमा पुलिस रिपोर्ट भन्दा पनि तिमीले तिम्रो एफआइआर चाहिन्छ, फर्स्ट इन्स्ट्यान्ट रिपोर्ट चाहिन्छ। त्यस पछाडि चोरी भएको भनेर तिमीले गएर रिपोर्ट गरे हुन्छ, पुलिसले चोरी भएको हो भन्नु पर्दैन, तिमीले रिपोर्ट गर्यौ भने पुलिस थानामा that is enough है। कसको झलकको चोरी भएर छ? झन्झटिलो त इन्सुरेन्सको काम त बडा झन्झटिलो छ नि नेपालमा, एकदम कम्बरसम भन्छौँ हामीले त्यसलाई, बडा कम्बरसम टास्क छ। लाइफ इन्सुरेन्स धेरै सजिलो छ नि, नन लाइफमा त पैसा झिकाउन धेरै गाह्रो छ। किन भन्दा जस्तो सोच न, दुवै पक्षको तर्फबाट सोच्नु पऱ्यो कि तिमीले साँच्चीकै बाइक हराऊ कि कसैलाई देऊ कि होइन, या बाइकको त ऊ भयो, कसैको जस्तो मोबाइलको इन्सुरेन्स गरिहाल्छ, कसैलाई दियौ कि, नन ट्र्याकेबल मोबाइल छ गाउँमा लगेर कसैलाई दियो हरायो भनिदियो, अब के गर्नु त, इन्सुरेन्स कम्पनीलाई त घाटा भयो नि त है। त्यही भएर यो भेरिफिकेसन होइन, डकुमेन्टेसन एकदम धेरै कम्बरसम छ क्या। अब किन इन्सुरेन्स कम्पनीले, मैले भनिहालेँ तिमीहरूलाई हिजो पनि भने होला, जति पनि इन्सुरेन्स कम्पनीहरू विश्वमा चाहिँ इन्सल्भेन्ट हुने या डुब्ने गरेका छन् नि, मेजर पहिलो कारण त अनफेयर कम्पिटिसन गरेर हो। त्यसमा एकदम प्राइसिङ कम गर्ने, धेरैभन्दा धेरै मार्केट लिन कोसिस गर्ने, अनि त्यो प्राइसिङले पुग्दैन, दुई चारवटा लस एक्स्ट्रा हुँदा बित्तिकै इन्सुरेन्स कम्पनी डुबिन्छ। कमसेकम 60-70% त यो कारणले गर्दाखेरि इन्सुरेन्स कम्पनीहरू डुब्छ, अनफेयर कम्पिटिसनको कारणले गर्दाखेरि। अनि त्यस पछाडि चाहिँ अर्को इन्सुरेन्स कम्पनी डुब्नुको अर्को कारण के पनि छ भन्दाखेरि एकदम एउटा मेजर कारण भन्छु यसलाई फ्रड है। फ्रड केसेसहरू भनेको लस नभए पनि लस भएको छ भनेर एभिडेन्सहरू जथाभावी कलेक्ट गरेर अब इन्सुरेन्स कम्पनीसँग क्लेम गर्ने। इन्सुरेन्स कम्पनीले अब भेरिफाई गर्न सकेन भने इन्सुरेन्स कम्पनीले पैसा तिर्नुपर्ने हुन्छ र इन्सुरेन्स कम्पनीहरू डुब्छन्। तर यसको अनुपात चाहिँ 2 देखि 3% मात्रै छ, त्योभन्दा धेरै चाहिँ छैन। अनि अर्को थर्ड केस मैले खै एउटा चाहिँ त्यो हो होइन, एकदमै धेरै इन्सुरेन्स कम्पनी डुब्ने थर्ड केस भनेको हो क्याटास्ट्रोफी। क्याटास्ट्रोफी भनेको महाविपत्ति भन्छौँ हामी। सोच्दै नसोचेको क्याटास्ट्रोफी आयो अनि त्यस पछाडि इन्सुरेन्स कम्पनीले धेरै तिर्नु पऱ्यो भने त्यस्तो अवस्थामा तयारी भएन भनौँ न, एक किसिमले फाइनेन्सियली स्ट्रङ भएन, रिजर्भ भएन राम्रोसँग भने त्यस्तो अवस्थामा जस्तो भूकम्प आयो होइन, भूकम्प आएपछि धेरै घरहरू नष्ट भयो, धेरै बिजनेसहरू बर्बाद भयो। अब त्यस्तो अवस्थामा यदि हामीसँग राम्रोसँग रिजर्भ थिएन भने, भूकम्पसँग लड्न सक्ने पैसा थिएन भने त्यस्तो अवस्थामा चाहिँ इन्सुरेन्स कम्पनीहरू डुबिरहेको हुन सक्छन्। किनभने यसलाई अनुमान गरिरहेको हुँदैन होइन, जति बेला जे पनि हुनसक्छ भनेर त्यति बेला अब तयारी राम्रो भएन भने चाहिँ बर्बाद हुन्छ। एउटा ट्रक ओनरले ट्रक पुरानो भयो भनेर आफैले आगो लगाएर इन्सुरेन्स क्लेमको लागि त्यस्तो केसमा यदि एभिडेन्स पायो भने इन्सुररले पनि भनिदिन हो सर। बिल्कुल बिल्कुल, सुन्दरको क्वेसन एकदम ठिक छ। आफैले आगो लगायो र तैँले आगो लगायो भन्ने थाहा भयो भने त्यस्तो अवस्थामा त झन् उल्टै फ्रडको केस लाग्छ त्यो व्यक्तिलाई, पैसा त परिजाओस्, पैसा पाउँदैन। सिए फर्मको पार्टनरहरूले सर्वेको काम गर्न पाउँछ? एकदम पाउँछ है, they are allowed to do that. ल ठिक छ, I hope you understand this. सर्वेमा त्यस्तो खासै मैले त्यस्तो केही एक्स्ट्रा देख्दिनँ, त्यो बाहेक रिन्युअल फिस क्वालिफिकेसन चाहिँ इम्पोर्टेन्ट भयो, बाँकी त सजिलै छ। रिन्युअल फिसको कुरा याद गऱ्यो होला, 12 9 7 5 भनेर। अनि अब त्यो ढिलाइ गऱ्यो भने पेमेन्ट जुन गर्नुपर्ने हुन्छ, अब यो ढिलाइ गऱ्यो भने पेमेन्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा जस्तो पहिलो 2 महिना र 4 महिना भनेर दुईवटा भागमा हामीले बाँडेका छौँ। टोटल ढिलाइ चाहिँ 6 महिनासम्म गर्न पाइन्छ। त्योभन्दा ढिलो भयो भने क्यान्सलै हुन्छ लाइसेन्स, र एक्चुअली लाइसेन्स क्यान्सल भयो भने अप टु 5 इयर्ससम्म त्यसले चाहिँ रिन्यू गर्न पाउँदैन या सर्वेयरको रूपमा काम गर्न पाउँदैन है। अप टु 5 इयर्स भनेको जिरो पनि त्यस्तो क्यान्सल नगर्ने पनि हुनसक्छ, अथवा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष गरी 5 वर्षसम्मको लागि त्यसलाई सस्पेन्ड गर्न सकिन्छ। अब तपाईँ सर्वेयरको रूपमा काम गर्न पाउनुहुन्न भन्न पनि सकिन्छ। सो यही कुरा छ। सो अब यहाँ ढिलाइको कुरा गर्दाखेरि जस्तो चैत्र मसान्तसम्म हामी रिन्यू गरिसक्नुपर्ने, राइट? चैत्र मसान्तभन्दा ढिलो भयो, जेठसम्म 2 महिना जति ढिलो भयो भने चाहिँ 500 रुपियाँ भनेर लेखाएको छ। 500 रुपियाँ चाहिँ जेठसम्म, अनि जेठ पछाडि पनि ढिलो भयो भने एक दिनको 50 रुपियाँको हिसाबले चाहिँ पे गर्नुपर्छ। अब तिमीलाई सानो क्वेसन गरेँ, यदि असारको 20 गते रिन्यू गरियो भने टोटल कति पे गर्नु पर्दो रहेछ यदि सर्वेयर चाहिँ ए क्लासको हो भने? ए क्लासको असारको 20 गते 13,500 exactly. Diya is perfectly correct, Kedar also correct, Vaishali, Sudarshan very good. ल 13,500 बडा सिम्पल क्यालकुलेसन छ। 12,000 प्लस त्यो 500 जेठसम्मको, अनि यतातिर 50 रुपियाँ 20 दिनको लागि 1000 गरेर चाहिँ। ल आकाशको क्यालकुलेसन एकदम पर्फेक्ट छ, गुड आकाश। ल अब हामी अगाडि बढौँ है त। सर्वेको कुरा बुझ्यो होइन? सर्वेमा केही छ सोध्नुपर्ने? तिमीहरूको लेभलमा मेरो विचारमा जति चाहिन्थ्यो त्योभन्दा धेरै नै भन्यो होला।
मैले क्वेसन सोधेँ होला भनेको के भन्छ, म नै टिचर बनेपछि नि केस ल नै पढाउँछु है त गाइस। भेरी गुड। क्वेसन छैन होइन, अगाडि बढ्दा हुन्छ। ल, भविष्यमा आफ्ना छोराछोरीलाई सिआइडी भन्ने मान्छे छ, उसले केस ल पढाउँछ अरे, छोराछोरीलाई त्यहाँ गएर पढ्न लाउनु है। ल मैले ल प्रवेश पोखरेल जुनियरले चाहिँ बडो बडो भनौँ, अगाडि बढौँ है त। अब इन्सुरेन्स ब्रोकरको बारेमा चर्चा गरौँ। यो बडा कन्फ्युजिङ छ नेपाली मार्केटमा। इन्सुरेन्स ब्रोकर को हो भनेर कसैलाई सोद्धा, इभन इन्सुरेन्स कम्पनीभित्रै काम गर्ने व्यक्तिहरूलाई इन्सुरेन्स ब्रोकरको के छ मार्केट भनेर सोद्धाखेरि मैले जवाब नपाएको अवस्था छ। मैले अस्ति चाहिँ एउटा इन्सुरेन्स बिमा संस्थाभित्रै बसेर वर्षौँ वर्ष काम गर्ने, 30 वर्ष 35 वर्ष काम गरेका ठुला बडाहरूसँग पनि एउटा इन्टरेक्सन प्रोग्राम थियो, त्यसमा मैले प्रश्न सोधेको थिएँ, यो इन्सुरेन्स ब्रोकर भने अथवा त्यसको अहिलेको पोस्ट पेन्डेमिक उसको सिचुएसन के हुन्छ नेपालमा भनेर सोद्धाखेरि तपाईँले ब्रोकर भनेर एजेन्टलाई नै भन्न खोज्नुभयो होला भनेर उसले आन्सर दियो, जबकि मैले त्यस्तो भन्न खोजेको थिइनँ। तर यसो बुझ्दाखेरि चाहिँ उसले ब्रोकर र एजेन्ट भने एउटै हो भन्ने बुझाएर छ है, जो बिल्कुलै गलत हो। ब्रोकर र एजेन्टमा जमिन आसमानको फरक छ, like the sky and the earth है। एजेन्ट भनेको इन्सुरेन्स कम्पनीको हेक्का राख्ने, इन्सुरेन्स कम्पनीकै लागि आफूले चाहिँ बजारमा रिप्रेजेन्ट गर्ने, उसकै इन्सुरेन्स कम्पनीकै भाषामा आफूले कुरा गर्ने व्यक्तिलाई चाहिँ हामी एजेन्ट भन्छौँ या संस्थालाई हामी एजेन्ट भन्छौँ। उनीहरूले चाहिँ एउटा कुनै इन्सुरेन्स कम्पनीको बिहाफमा, एउटा कुनै प्रिन्सिपलको बिहाफमा काम गरेर आउँछन् र यसरी इन्सुरेन्स एजेन्टले गरेको जुनसुकै वादा या प्रमिस हुन्छ, जे हुन्छ, त्यो इन्सुरेन्स एजेन्टले गरेको प्रमिस यदि फ्रडुलेन्ट नेचरको निस्क्यो भने त्यो इन्सुरेन्स कम्पनीले नै बेहोर्नुपर्छ। यो एउटा समस्याको कुरो देखिन्छ त्यहाँनिर। किन भन्दाखेरि एजेन्टले गरेको कामको लागि प्रिन्सिपल जिम्मेवार हुन्छ भनेर हामीले क्याप वानमा कन्ट्र्याक्ट लमा पढाएको थियौँ। तर ब्रोकर एजेन्ट होइन, ब्रोकर छुट्टै कुरा हो। ब्रोकरले यो चाहिँ जति पनि मार्केटमा पोलिसी होल्डरहरू छन् या नयाँ नयाँ पोलिसी किन्न चाहने व्यक्तिहरू छन्, त्यसलाई मैले अहिले क्लाइन्ट भने हो। यो पोलिसी होल्डर, इन्स्योर्ड या क्लाइन्टहरूको लागि राम्रो इन्सुरेन्स पोलिसी के हुनसक्छ भनेर खोजिदिने काम गर्छ है। उनीहरूको लागि विभिन्न स्किम्सहरू बजारमा अभाइलेबल स्किम्सहरू विभिन्न इन्सुरेन्स कम्पनीसँग, जस्तो रेकर्डको हिसाबले 19 र 20वटा गरिकन टोटल 39वटा चाहिँ इन्सुरेन्स कम्पनी छ, लाइफ र नन लाइफ गरिकन, र एउटा रिइन्सुरेन्स कम्पनी छ। अब ब्रोकरले विशेष गरी चाहिँ रिइन्सुरेन्स कम्पनी त एउटै छ, त्यही भएर धेरै टेन्सन लिनु परेन। जुन त्यो बाहेक अरू इन्सुरेन्स कम्पनीहरू पनि छन्। त्यो कारणले गर्दाखेरि ब्रोकरले के गर्छ, क्लाइन्टहरू जति पनि हुन्छन् त्यो क्लाइन्टमा एउटा कुनै व्यक्ति पर्न सक्छ जसले आफ्नो लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स चाहिरहेछ, एउटा कुनै संस्था पर्न सक्छ जसले आफ्नो कुनै पनि स्टकको या क्याटलको या अरू कुनै पनि प्रपर्टीको चाहिँ इन्सुरेन्स चाहिरहेछ, या अर्को इन्सुरेन्स कम्पनी नै हुनसक्छ जसले आफ्नो कुनै एउटा पोलिसीको रिइन्सुरेन्स चाहिरहेछ। उनीहरूको लागि चाहिँ बेस्ट वे आउट के हुनसक्छ, सबभन्दा राम्रो पोलिसी के हुनसक्छ, सबभन्दा लेस कस्टली पोलिसी के हुनसक्छ भनेर बजार रिसर्च गरेर बसिरहने संस्थालाई हामी ब्रोकर भन्छौँ। ब्रोकरको कन्सेप्ट हालसालै नेपालमा आउन थालेको छ, तर धेरैलाई यसको बारेमा थाहा छैन र धेरैले ब्रोकर भनिसकेपछि एजेन्ट नै बुझिरहेको हुन्छन्। एजेन्टले नै लगभग सबै कुराहरू होइन, अभिकर्ता भन्छौँ हामी, बिमा अभिकर्ता, बिमा अभिकर्ताले नै म्याक्सिमम् बिजनेस ल्याइदिने भावनाले यो खासै ब्रोकरको कन्सेप्ट नेपालमा अझै परिपक्व भइसकेका छैन र कतिलाई ज्ञान पनि छैन यसको बारेमा। तर लको डेफिनेसन र यसको एक्चुअलिटीमा फेरि फरक छ। यो कानुन लेख्दै गर्दाखेरि धेरै यो मैले चाहिँ ज्ञानी मान्छेले नलेखा जस्तो लागिरहेछ इन्सुरेन्स एक्ट चाहिँ। बाहिर ब्रोकरको डेफिनेसनमा इन्सुरर र इन्सुरर बिचमा चाहिँ एउटा इन्टरमिडिएटरीको भूमिका खेल्ने व्यक्तिलाई चाहिँ हामी ब्रोकर भन्छौँ भनेर लेखाएको छ। केही हदसम्म त्यो सही हो, किन भन्दा रिइन्सुरेन्स गर्दै गर्दाखेरि इन्सुरेन्स कम्पनीले नै मेरो रिइन्सुरेन्स गर्दै, मेरो कुनै पोलिसीको इन्सुरेन्स गर्दै भनेर भनिरहेको हुन्छ। त्यो कारणले त्यो एउटा इन्सुरेन्स कम्पनी जसले रिइन्सुरेन्स खोजिरहेछ त्यसलाई नै क्लाइन्ट मान्न सकियो। त्यति मात्रै होइन, विश्व बजारमा हेर्ने, इभन इन्डियामा पनि गएर हेऱ्यो भने ब्रोकरको काम भनेको जति पनि क्लाइन्टहरू छन्, चाहे त्यो इन्डिभिजुअल होस्, चाहे कर्पोरेट बडी होस्, चाहे अर्को इन्सुरेन्स कम्पनी नै किन होस्, उनीहरूको लागि बेस्ट पोलिसी खोजिदिने काम अथवा बेस्ट पोलिसी कतैबाट ल्याइदिने काम गर्ने संस्थालाई, संस्था हो है यो चाहिँ, संस्थालाई चाहिँ हामी ब्रोकर भन्छौँ। र broker must be a corporate body. Broker एउटा कम्पनी हुनैपर्छ, ब्रोकर एकजना व्यक्ति चाहिँ हुन सक्दैन है त। ओके, ब्रोकर भनेको एउटा चाहिँ राम्रो बिजनेस हो, ठुलो बिजनेस हो यो, सर्वेयर एजेन्ट जस्तो होइन, it's a huge business. कतिपय ब्रोकरहरू त ससाना इन्सुरेन्स कम्पनीभन्दा पनि ठुला हुन्छन् हेर है। त्यो कारणले गर्दाखेरि यो ब्रोकर चाहिँ एउटा कम्पनी हुनुपर्छ फर्स्ट थिङ। सबभन्दा महँगो पनि हो, ब्रोकरको रजिस्ट्रेसन फिस पनि धेरै छ होइन। ब्रोकरले ढिलो गर्यो भने उसलाई लाग्ने चार्ज पनि धेरै हुन्छ।